नमस्कार, आज हामी फेरि आइसकेका छौँ बीएससी फर्स्ट इयरको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामी डिस्कसन गर्नेछौँ लिनियर डिफरेन्सियल इक्वेसन। यो लिनियर डिफरेन्सियल इक्वेसन भनेको के हो त, हैन, स्पेसली अब फर्स्ट अर्डरको। सो एन इक्वेसन डेफिनेसन लेख्दैछु। An equation of the form dy by dx plus py equals to q is called linear differential equation, हैन। So of the first order. So कुनै पनि डिफरेन्सियल इक्वेसन जसको फर्म चाहिँ dy by dx plus py equals to q छ, यसलाई हामी के भन्छौँ? Linear differential equation of first order भन्छौँ। यहाँ वेयर यो p र q चाहिँ के हो? Where p and q are the function of x only or constants. यो p र q चाहिँ कि त x मात्रैको फंक्सन हुनु पर्यो कि चाहिँ के हुनु पर्यो, कन्स्ट्यान्ट नम्बर हुनु पर्यो, हैन। सो यस्तो खालको इक्वेसनलाई चाहिँ हामी के भन्छौँ? लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ। सो कहिलेकाहीँ यो कस्तो हुन्छ भन्दाखेरि फर्म यहाँ दुई प्रकारको हुनसक्छ है क्वेसनमा। कहिलेकाहीँ यो dy by dx plus py equals to q वाला पनि हुनसक्छ, हैन। भने कहिलेकाहीँ चाहिँ यो y र x चाहिँ एक्सचेन्ज भएको हुनसक्छ। भनेको जस्तै dx by dy plus px equals to q, जहाँ यो p र q चाहिँ y को फङ्सन हुन्छ, हैन। यस्तो भयो भने चाहिँ के हुन्छ त, यो विथ रेस्पेक्ट टु y छ नि त, त्यो विथ रेस्पेक्ट टु y भएको कारणले यो p र q चाहिँ y को फङ्सन हुने भयो, हैन। यदि यहाँ विथ रेस्पेक्ट टु x भयो भने चाहिँ यो p र q चाहिँ के हुने भयो, x को फङ्सन हुने भयो। सो यस्तो हाम्रो दुईटै फर्ममा क्वेसन आउन सक्छ। ओके, सो यसलाई अब सल्भ गर्ने तरिका के छ भन्दाखेरि, हैन, how to solve, यो यसको सल्भ गर्ने एउटा एकदमै स्पेसिफिक तरिका हुन्छ। सो हामी जान्छौँ पहिला कुरो स्टेप वानमा। स्टेप वानमा के गर्छौँ भन्दाखेरि मुख्य कुरो make coefficient of dy by dx अथवा dx by dy जे हुन्छ नि, त्यो dy by dx हुन पनि सक्छ अथवा dx by dy पनि हुन सक्छ। त्यसको कोएफिसिएन्टलाई के गर्ने, 1 बनाउने, भनेको यसको अगाडिको कोएफिसिएन्ट यदि छ भने त्यसलाई हटाउने। पहिलो कुरो त यो फर्ममा राख्नु पर्यो। हाम्रो फर्स्ट स्टेप चाहिँ कि त यो फर्ममा कि त यो फर्ममा डिफरेन्सियल इक्वेसन राख्नुपर्छ, हैन। त्यो राखिसकेपछिको तिनीहरूको कोएफिसिएन्ट चाहिँ के हुनु पर्यो, 1 हुनु पर्यो। यदि छैन भने त्यसरी 1 अगाडिको कोएफिसिएन्टलाई हटाइदिनु पर्यो, हैन। स्टेप टूमा के गर्ने, स्टेप टूमा गएर यो कम्पेयर गर्ने, हैन। कम्पेयर विथ के त यो फर्म जुन हाम्रो माथिको यो फर्म छ, हैन, dy by dx plus py equal to q सँग कम्पेयर गर्ने, अथवा dy by dx sorry dx by dy plus px equal to q यो फर्मसँग कम्पेयर गर्ने। कम्पेयर गरेर के त p निकाल्ने र q निकाल्ने, हैन। त्यो गरेपछि स्टेप थ्रीमा के गर्ने, सो स्टेप थ्रीमा यसमा इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, IF भनेको इन्टिग्रेटिङ फ्याक्टर हो। सो इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने एउटा स्पेसिफिक फर्मुला हुन्छ। त्यो फर्मुला चाहिँ के हो त, ई एक्सपोनेन्सियलको पावरमा इन्टिग्रेसन p dx। यदि यो जुन तल dx दिएको छ भने यो फर्मुला लाउने p dx को, यदि होइन तलपट्टि यो y वाला आएको छ भने चाहिँ सो फर्मुला के लगाउने, e को पावर p dy भन्ने फर्मुला लगाउने। सो यो दुईटा मध्ये एउटा फर्मुला लगाएर हामी के गर्ने, इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। र फाइनल्ली स्टेप फोरमा हामी के गर्छौँ, सोलुसन निकाल्छौँ। The solution of equation 1, जुन हामीले माथि यहाँ इक्वेसन 1 भन्यौँ, हैन, यसलाई इक्वेसन 1 भन्यौँ। सो यो इक्वेसन 1 को इक्वेसनलाई चाहिँ सोलुसन चाहिँ कसरी आउँछ त, is given by y into integrating factor equals to, यो फर्मुला हो, एकदमै याद गर्नुपर्छ, y into integrating factor equals to q into integrating factor dx। यदि dx को लागि अगाडिको लागि छ भने यो, पछाडिको लागि छ भने चाहिँ x into integrating factor equals to q into integrating factor dy। Okay, so यो फर्मुला हो हैन। सो यसरी चाहिँ हामी चार स्टेपमा यसलाई हामीले डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्न सक्छौँ। अब हामी लाग्छौँ केही यसको इक्जाम्पल्स हेर्नतर्फ। ओके, हाम्रो फर्स्ट क्वेसन रहेको छ सल्भमा cos dy by dx plus y sin x equals to sec square x छ। सो अब यहीँबाट हामीलाई थाहा भइसक्यो विथ रेस्पेक्ट टु x छ भने चाहिँ हामीले यो अगाडि अगाडिको फर्मुला प्रयोग गर्छौँ। त्यो गर्नुभन्दा अगाडि पहिला कुरो यसलाई कस्तो फर्ममा लिएर जानु पर्यो त dy by dx plus py equal to q को फर्ममा लिएर जानु पर्यो। त्यो गर्नलाई के गर्ने हो त make the coefficient of dy by dx चाहिँ 1 बनाउने, अर्थात् यो dy by dx को कोएफिसिएन्ट यहाँ cos x छ, यसलाई 1 बनाउने। अब 1 कसरी बनाउने त भन्दाखेरि यो cos x छ भन्दाखेरि divide by cos x divide by cos x divide by cos x गऱ्यो भने चाहिँ 1 बन्छ हैन। सो सोलुसनमा हामी के गर्छौँ, the given differential equation is cos x dy by dx plus y sin x equal to sec square x छ। सो यसलाई हामीले cos x ले डिभाइड गर्यौँ भने यो के भयो dy by dx भयो प्लस y, cos x ले यहाँ डिभाइड गर्ने हो भने sin by cos भनेको tan x हुन्छ र यहाँ cos x ले डिभाइड गर्ने हो भने 1 by cos x भनेको sec x हो, भनेपछि sec square र sec ले sec cube x हुन्छ हैन। यो हामीले के गरेको dividing both sides by cos x गरेको। अब यो हेरौँ त dy by dx plus योलाई p भन्न मिल्यो, py, किनकि p is only the function of x भनेको छौँ अथवा कि त कन्स्ट्यान्ट हुन्छ भनेको छौँ। So dy by dx plus py equal to q भयो। सो यहाँ त कम्पेरिङ गर्दा comparing with dy by dx plus py equal to q गर्दाखेरि p कति आयो tan x आयो, q कति आयो sec cube x आयो। अब त्यसो हो भने अब हामीले यहाँ निकाल्छौँ नेक्स्ट स्टेपमा इन्टिग्रेटिङ फ्याक्टर हैन। So now integrating factor equals to exponential power integration of p dx, किनकि यहाँ तलको रेस्पेक्टमा के छ त dx छ। सो p भनेको tan x भयो, so exponential tan x dx। So integration of tan x dx भनेको के हुन्छ त हामीले पढिसकेका छौँ, log यो sec x हुन्छ है, पढेको छैनौँ, त्यो फर्मुला चाहिँ याद गर्नु पर्यो। So integration tan x dx equals to यो log formula के हो log sec x, हाम्रो यो फर्मुला एकदम याद गर्नु पर्यो। सो अब एक्सपोनेन्सियलमा log छ भने यो दुईटा क्यान्सल हुन्छ र बाँकी रहन्छ sec x। Okay, यो फर्मुला पनि जान्नु पर्यो हामीले, लजिकल जेनरली यो कुराहरू बेसिक कुराहरू जान्नुपर्ने चाहिँ एक्सपोनेन्सियलमा log छ भने अथवा लगमा एक्सपोनेन्सियल छ भने त्यो दुईटा चाहिँ क्यान्सल आउट हुन्छ र यो बेसमा जान्छ, that will be sec x। Okay, so भनेपछि इन्टिग्रेटिङ फ्याक्टर के रहेछ यसको sec x रहेछ। अब यो इन्टिग्रेटिङ फ्याक्टरले हामीले यो जुन सपोज गरेको यसलाई इक्वेसन 1 भनेर सपोज गऱ्यौँ हैन। सो त्यो इक्वेसन 1 को सोल्युसन कसरी आउँछ त हामीले अब फर्मुला याद गर्नु पर्यो। फर्मुला के छ त y into integrating factor equals to integration of q into integrating factor dx हैन। So the solution of equation 1 is given by के हो त y into integrating factor equals to integration q into integrating factor dx। So or y into integrating factor भर्खर के आयो sec x equals to q के थियो हामीले माथि कम्पेरिङ गरेर q निकालेका थियौँ sec cube x, integrating factor आएको छ sec x dx हैन। So or y sec x equals to यो हुन्छ integration sec power 4x dx हैन। अब यसलाई सल्भ गर्नु छ अझै। सो sec x भनेको यसलाई म sec square x into sec square x dx गर्न सक्छु हैन त। Or y sec x equals to यो sec square x नै होस्, यो sec square x भनेको म tan मा लिएर जान्छु, सो त्यो हुन्छ 1 plus tan square x dx। यसको लागि प्र्याक्टिस गर्नुपर्छ अनि थाहा हुन्छ है। सो sec 4 भनेको sec 4 भनेको sec into sec स्क्वायरमा हैन, एउटा चाहिँ जस्ताको तस्तै राख्यो, अर्कोलाई चाहिँ मैले tan मा लिएर गएँ। So y sec x equals to यसलाई मैले ओपन गर्ने हो भने Sec square x into 1 sec square x plus यो इन्टु यो sec square x tan square x dx हुने भयो हो। सो अब मैले यसलाई इन्टिग्रेसन छुट्याउन सक्छु। Y sec x equals to integration sec square x dx plus integration sec square x tan square x dx। So or y sec x, यसको त इन्टिग्रेसन हामीलाई थाहा छ, sec square x को इन्टिग्रेसन गर्यो भने के हुन्छ त? Tan x हुन्छ हैन। सो अब यसको चाहिँ हामीलाई थाहा छैन, यसलाई अझै सल्भ गर्नु छ, sec square x tan square x dx। So अब हामी यसलाई के गर्छौँ, लेट यो जुन tan x छ यसलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबल सपोज गर्छौँ। So let y equal, sorry y नभनौँ, tan x equals to कुनै नयाँ भेरिएबल t भनौँ ल। भने यसको डेरिभेटिभ गर्ने हो भने हामीलाई थाहा छ यसको डेरिभेटिभ हुन्छ sec square x dx equals to dt हुन्छ हैन। टेनको डेरिभेटिभ sec square x हुन्छ। सो भनेपछि मैले के गर्न सक्छु, यो tan x लाई मैले t ले रिप्लेस गरेँ भने त्यसमा sec square x dx भनेको चाहिँ dt लेख्न मिल्दो रहेछ। ओके, सो then के हुने भयो त, y sec x equals to tan x plus integration tan x को ठाउँमा t लेख्यो भने t square भयो र sec square x dx भनेको चाहिँ dt लेख्न मिल्यो हो। So or y sec x equals to tan x plus, अब यसको इन्टिग्रेसन त हामीलाई थाहा छ हैन, यसको एक power divide by 3 plus कुनै एउटा constant, arbitrary constant c। So अब t को भ्यालु रिसब्स्टिट्युट गऱ्यौँ, tan x गऱ्यौँ भने therefore y sec x equals to tan x plus tan cube x by 3 plus c is our required differential equation हैन। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। ओके, यो अर्को क्वेसन छ, उस्तै उस्तै खालको तर अलिकति फरक छ। So solve sin x dy by dx plus y cos x equals to x sin x भनेपछि यो पनि dy by dx कै फर्ममा छ हैन। सो भनेपछि विथ रेस्पेक्ट टु x नै हुने भयो। The given differential equation is sin x dy by dx plus y cos x equals to x sin x भयो। हाम्रो फर्स्ट टार्गेट के हुनेछ त, यो कोएफिसिएन्ट हटाउने र 1 बनाउने भनेपछि सबैलाई डिभाइड बाई के गर्नु पर्यो, साइनले डिभाइड गर्नु पर्यो। त्यसो गर्दाखेरि यो के हुन्छ, dy by dx plus यसलाई साइनले डिभाइड गर्दा cos by sine भनेको cot x हुन्छ इन्टु y equal to फेरि साइन बाई साइन डिभाइड गर्यो भने क्यान्सल हुन्छ र यहाँ बाँकी रहन्छ x। So यसलाई मैले भने इक्वेसन 1। अब के गर्ने, comparing with dy by dx plus py equal to q सँग कम्पेयर गरेँ भने p भनेको हुन्छ cot x र q भनेको हुन्छ x हैन। यो p भनेको cot x, q भनेको x भयो। सो अब हामीले निकाल्छौँ नेक्स्ट स्टेपमा integrating factor. So now integrating factor equals to formula e को पावर इन्टिग्रेसन p dx हुन्छ। त्यो भनेको e को power integration cot x dx हो। यो भनेको हाम्रो फर्मुला हुन्छ log sin x हुन्छ हैन। सो e र log cancel भयो, बाँकी रह्यो sin x। भनेपछि त अब हामीले सोल्युसन कसरी पाउँछौँ त, the solution of equation 1 is given by formula के हो, y into integrating factor equals to integration of q into integrating factor dx, or y integrating factor भनेको sin x equals to q भनेको x, integrating factor भनेको sin x dx। So अब यसलाई हामी पार्सियल इन्टिग्रेसन मेथडबाट इन्टिग्रेट गर्छौँ। सो पार्सियल इन्टिग्रेसन मेथडमा के हुन्छ, यसलाई फर्स्ट टर्मलाई एज it is राख्ने र सेकेन्ड टर्मको इन्टिग्रेसन गर्ने with respect to dx minus integration first टर्मको derivative निकाल्ने dx, यो x भन्ने फर्स्ट टर्म भयो, विथ रेस्पेक्ट टु x को यसको डेरिभेटिभ निकाल्यौँ with integration of second term sin x dx हैन। र होल फेरि यो के भयो, यो त एउटा ब्राकेटभित्र भयो, इन्टु dx अझै गर्नु बाँकी छ।
हेरौँ है, यो एउटा इन्टिग्रेसनको यो dx र यो इन्टिग्रेसनको यो dx। Okay, so or y sin x equals to x, इन्टिग्रेसनको यसको गर्दाखेरि माइनस cos x हुन्छ, भनेपछि माइनस इन्टिग्रेसन यसको डेरिभेटिभ 1 हुन्छ, यसको इन्टिग्रेसन के हुन्छ माइनस cos x हुन्छ dx, हैन। यहाँ 1 भयो, यसको डेरिभेटिभ गर्दाखेरि dx को derivative with respect to x गर्दाखेरि, x को derivative with respect to dx गर्दाखेरि 1 भयो। So or y sin x equals to यो मल्टिप्लाई गर्दाखेरि माइनस x cos x भयो, minus into minus plus cos x dx। So integration of cos x भनेको sin x हुन्छ, therefore y sin x equals to minus x cos x plus sin x plus c, हैन। So this is our required के त सोल्युसन अफ डिफरेन्सियल इक्वेसन। यसलाई अझै सिम्प्लिफाई गर्नुहुन्छ भने y लाई मात्रै लेख्नुपर्ने हुन्छ भने, लेख्न चाहनुहुन्छ भने यसलाई हामी के गर्न सक्छौँ, y equals to यसलाई लगेर डिभाइड गरिदिन सक्छौँ। त्यो भयो भने माइनस x cot x हुन्छ र यो क्यान्सल भएर 1 हुन्छ र यो के हुन्छ त c cosec x हुन्छ। Okay, so this is our required differential equation. Okay, so next one, अर्को एउटा इक्जाम्पल हेरौँ। ओके, यो थर्ड क्वेसन छ, 1 minus x square dy by dx minus xy equals to 1। यो चाहिँ टियुको 2075 मा लङ क्वेसनमा सोधेको क्वेसन हो। यस सँगसँगै यहाँ डेफिनेसन इक्जाम्पलहरू पनि सोधेको थियो, हैन। सो यसको यो मेथड जुन लिनियर डिफरेन्सियल इक्वेसनको मेथड लगाएर सल्भ गर्ने क्वेसन रहेको छ, यसलाई हामी सल्भ गरौँ। So solution, the given differential equation is so 1 minus x square dy by dx minus xy equals to 1। So अब हाम्रो रुल अनुसार के हो त, यो कोएफिसिएन्टलाई 1 गराउनु छ, त्यो गराउनलाई 1 माइनस x स्क्वायरलाई हामी डिभाइड गर्छौँ। त्यो गरेपछि के हुन्छ, यो डिभाइड गरेर 1 भयो, माइनस यो के भयो त xy upon 1 minus x square भयो, डिभाइड गर्दा इक्वल टु यो उता फेरि डिभाइड गर्दाखेरि 1 माइनस x square भयो। सो यसलाई हामी भन्छौँ इक्वेसन 1। अब यसलाई हामी कम्पेयर गर्न सक्छौँ, comparing with dy by dx plus py equal to q सँग कम्पेयर गर्ने हो भने हेरौँ है त, यहाँ y पनि छ है, y हुनैपर्छ है। यसको खासियत, यो जुन लिनियर डिफरेन्सियल इक्वेसनको खासियत नै के हुन्छ त भन्दाखेरि यो टर्ममा y हुन्छ, हैन, y square नै होइन, यहाँ पनि y हुनु भएन, फेरि यहाँ नि y भयो भनेदेखि चाहिँ मिल्दैन। ओके, सो कतिपय डिफरेन्सियल इक्वेसनहरू त्यस्ता हुन्छन्। सो यो भएपछि अब हाम्रो यहाँ p भन्ने फ्याक्टर के भयो, माइनस, यहाँ चाहिँ प्लस छ नि त, minus x upon 1 minus x square भयो। So p equal to minus x upon 1 minus x square भयो र q भनेको चाहिँ के भयो, 1 by 1 minus x square भयो। नाउ अब हामी निकाल्छौँ इन्टिग्रेटिङ फ्याक्टर सेकेन्ड स्टेपमा। Integrating factor equals to exponential p dx हुन्छ। So exponential integration of p भनेको यहाँ माइनस मैले अगाडि लेखेँ, x by 1 minus x square dx भयो। यसलाई म अलिकति मिलाउँछु, e को पावर माइनस, यो माइनसलाई यहाँ तलपट्टि मल्टिप्लाई गरिदिएँ भने x upon x square minus 1 भयो, हैन, dx। अब हेरौँ त यहाँ यसको डेरिभेटिभ गर्ने हो भने 2x हुन्छ, यसको डेरिभेटिभ 0 हुन्छ, भनेपछि यहाँ माथि ठ्याक्कै के पुगेन, 2 पुगेन। सो यसलाई म के गर्न सक्छु, e को पावर 1 बाई 2 बाहिर र 2, यो 2 र 2 क्यान्सल हुन्छ, बाहिर 2 लेखेँ, तल 2 ले मल्टिप्लाई गरेँ, upon x square minus 1 dx हुन्छ हो। सो अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, so this is equals to exponential 1 by 2, यो भनेको integration 2x by x square minus 1 भनेको यो लग यो तलको हैन x square minus 1 हुन्छ। हामीले यो धेरै पटक यो खालको इन्टिग्रेसन गरिसकेका हौँ। सो अब 1 बाई 2 लाई यो पावरमा लिएर जान सकिन्छ हैन। सो त्यो भनेको के हुन्छ, e को power log x square minus 1 को पावर 1 बाई 2 हुन्छ। यो किन गर्नु पर्यो भन्दाखेरि यति गरेपछि यो e र log cancel हुन्छ हैन, त्यो क्यान्सल भएर बाँकी रहन्छ x square minus 1 को पावर 1 बाई 2। यो 1 बाई 2 को मिनिङ के हो त, रुट हो। So root x square minus 1 भयो। यो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर हो। अब यति भएपछि हाम्रो फर्मुला फाइनल्ली सोल्युसन के आउँछ त, the solution of equation 1 is given by y into integrating factor equals to q into integrating factor dx, or y भनेको y नै भयो, इन्टिग्रेटिङ फ्याक्टर भर्खर आयो root under x square minus 1 equals to q भनेको थियो 1 by 1 minus x square थियो हैन, यहाँ माथि छ 1 by 1 minus x square छ into integrating factor root under x square minus 1 dx भयो, or y root under x square minus 1, यसबाट माइनस कमन लिएँ भने 1 upon x square minus 1 भयो हैन, माइनस कमन लियो भने यो ठ्याक्कै उल्टो हुन्छ, into in root under x square minus 1 dx भयो। अब यो र यसबाट क्यान्सल हुन्छ हैन, क्यान्सल हुँदाखेरि के हुन्छ त माइनस, यो त दुईटा हो, रुट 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 के अरे root under x square minus 1 into root under x square minus 1 हो यो भनेको त। सो त्यो एक एकवटा क्यान्सल भएपछि 1 by root under x square minus 1 बाँकी रहन्छ इन्टु डिएक्स भयो हैन। सो अर अब यसको इन्टिग्रेसनको लागि हामीलाई एउटा फर्मुला चाहिन्छ। मैले यहाँनिर फर्मुला लेखेँ, यो मैले पहिला पनि लेखेको फर्मुला हो। सो फर्मुलामा रुट अन्डर के अरे integration 1 upon root under x square minus 1 हैन, root under x square minus 1। So यो गरेँ भने सो हाम्रो this is our required solution. हामीले के गर्यौँ भन्दाखेरि 1 by root under x square minus 1 थियो, त्यसको लागि हामीले यो फर्मुला जुन छ यो फर्मुला हामीले प्रयोग गऱ्यौँ। सो यो फर्मुला प्रयोग गरेपछि यसको यो फर्मुलामा हामीले के त यसलाई लेफ्ट साइडमा लिएर आयौँ र लेफ्ट साइडमा ल्याएपछि सो हाम्रो यो डिफरेन्सियल इक्वेसन आयो। ओके, सो नेक्स्ट हाम्रो एउटा लास्ट क्वेसन हेरौँ। सो क्वेसन यस प्रकारको रहेको छ, solve 1 plus y square dx equals to tan inverse y minus x dy। So यो चाहिँ अलि फरक क्वेसन छ हाम्रो, किनकि यसलाई हामीले सेकेन्ड मेथड सेकेन्डवालाबाट गर्नुपर्ने हुन्छ। सो हेरौँ कसरी गर्ने हो। The given differential equation is so 1 plus y square dx equals to tan inverse y minus x dy। So generally हाम्रो यहाँ के हुन्थ्यो त x को फङ्सन हुन्थ्यो, यो y को फङ्सन देखिरहेको छ, त्यही भएर हामीले यसलाई अर्को फर्मेटमा गर्छौँ जुन चाहिँ dx by dy को फर्मेट हुन्छ त्यसमा गर्छौँ। सो त्यसो हो भने के हुन्छ त यो यता गएर डिभाइड हुन्छ, यो यता गएर डिभाइड हुन्छ। त्यो गर्दाखेरि dx by dy equals to के भयो tan inverse y minus x by 1 plus y square भयो। यसलाई हामीले सेपरेट गरौँ, dx by dy equals to tan inverse y upon 1 plus y square minus x upon 1 plus y square भयो। सो यो कम्प्लिटली हेर्दाखेरि y को फङ्सन देखिन्छ हैन, यो x र y दुईटैको फङ्सन देखिन्छ। यसलाई मैले यता राखेँ भने so dx by dy plus हैन 1 by 1 plus y square into x, यसलाई प्लस गरेर यो लेखेँ equal to tan inverse y by 1 plus y square भयो। यो अलि इम्पोर्टेन्ट क्वेसन हो किनकि यो उल्टो फर्मेटमा छ हैन, जेनरली y by x हुन्थ्यो, यहाँ x by y छ। सो यसलाई हामीले अब कम्पेयरिङ गर्दाखेरि चाहिँ के हुने भयो, comparing with dx by dy plus px हुने भयो हैन। यो p भनेको चाहिँ y को function, x equal to q, q भनेको नि y कै फङ्सन हुने भयो। So then we get p equals to के त 1 by 1 plus y square र q equal to चाहिँ के भयो tan inverse y upon 1 plus y square भयो हो। सो अब हामी पालो छ इन्टिग्रेटिङ फ्याक्टर निकाल्नको लागि। So now integrating factor equals to e को पावर p dy हुने भयो यसपालि हैन, किनकि यहाँ विथ रेस्पेक्ट टु dy छ। So e power integration p भनेको 1 by 1 plus y square dy भयो। सो यसको फर्मुला हामीलाई थाहा हुनु जरुरी छ हैन, हामीलाई पहिलेदेखि नै थाहा भइरहेको फर्मुला हो यो। सो के हो त integration 1 upon a square plus x square dx को हामीसँग फर्मुला हुने गर्छ। सो यसको फर्मुला के हुन्छ त, यसको फर्मुला हुन्छ 1 upon a tan inverse x upon a हुन्छ हैन। सो त्यो यहाँ लगाउने हो भने के हुन्छ त, सो e power अब ए भनेको त यहाँ 1 छ, सो यो 1 1 लेखिरहनु परेन, सिम्पली हामीले टेन इन्भर्स यहाँ वाइ भएको कारणले वाइ यो फर्मुला हुने भयो हैन। सो यहाँ के भएन त भन्दाखेरि यो इन्टिग्रेसन गरिसकेपछि यो eco power tan inverse y हामी कहाँ आउने भयो। ओके, सो त्यसो हो भनेदेखि त so this is our integrating factor, यो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर भयो। अब यो इन्टिग्रेटिङ फ्याक्टर भएपछि त हाम्रो सोलुसन के हुन्छ त, the solution of यो जुन माथिको छ यसलाई म इक्वेसन 1 भनौँ हैन। The solution of equation 1 is given by formula के हो त, x into integrating factor, अब x हुन्छ equals to integration q into integrating factor with respect to dy. So or x into integrating factor भनेको e को पावर tan inverse y छ equals to q भनेको के थियो, q भनेको के थियो यहाँ अगाडि हेरौँ। So tan inverse y by 1 plus y square, tan inverse y by 1 plus y square into e को power tan inverse y dy भयो होइन त। सो यहाँसम्म बुझियो होला। अब हामी के गर्छौँ, यसलाई यो भेरिएबललाई अझै चेन्ज गर्छौँ, किनकि यहाँ अलिकति कम्प्लिकेटेड देखियो हेर्नको लागि, सल्भ गर्नको लागि। म यसलाई भन्छु tan inverse y लाई म एउटा नयाँ भेरिएबल डिफाइन गर्छु, जसलाई म भन्छु t। So let tan inverse y equals to t। त्यसो हो भने यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने डिफ्रेन्सिएट गर्दाखेरि यसको फर्मुला के हुन्छ त, विथ रेस्पेक्ट टु हैन, differentiating with respect to t, t को रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्ने हो भने सो के हुन्छ त, यसको formula 1 by 1 plus y square हुन्छ हैन। सो ठ्याक्कै 1 by 1 plus y square हुन्छ इन्टु dy equals to यो के हुन्छ, dt हुन्छ। ओके, सो त्यसो हो भनेदेखि अब यो tan inverse y को ठाउँमा t लेख्छु हैन, र 1 by 1 plus y square dy को ठाउँमा dt लेख्न मिल्यो। सो then के हुने भयो, x tan inverse sorry x e को power tan inverse y equals to integration of y e को पावर y sorry y होइन, इन्टिग्रेसन अफ t e को पावर t dt हुने भयो हो। So or x e tan inverse y equals to यसको फर्मुला अब पार्सियल मेथडबाट गर्नु पर्यो, t integration et dt minus integration of dt upon dt integration of et dt whole bracket dt हुन्छ हैन, पार्सियल इन्टिग्रेसन मेथडबाट। Or x e tan inverse y equal to t, यसको डेरिभेटिभ के अरे इन्टिग्रेसन गर्दा et नै हुन्छ, माइनस यो 1 भयो, यसको इन्टिग्रेसन नि et नै हुन्छ विथ रेस्पेक्ट टु dt हैन। यसको इन्टिग्रेसन मात्रै गऱ्यौँ त्यो भनेको et भयो, यसको डेरिभेटिभ गऱ्यौँ त्यो भनेको 1 भयो, सो इन्टिग्रेसन et dt हुने भयो हो। सो फाइनल्ली अब यो फेरि इन्टिग्रेसन गरौँ, x e tan inverse y equals to t et minus यो भनेको e को पावर t plus c भयो। सो अब t को भ्यालु हामी ब्याक सब्सटिट्युसन गर्छौँ, tan inverse y छ हैन। सो पहिला यो e को पावर t common लियौँ, सो x e को power tan inverse y equals to यसमा e को पावर t common तिनैवटाबाट लियौँ र कमन लिँदाखेरि यहाँबाट बाँकी रह्यो, सो यसबाट बाँकी रह्यो t, यसबाट बाँकी रह्यो 1, यसबाट बाँकी रह्यो ce minus t बाँकी रह्यो हो। सो और x e को power tan inverse y equals to e को पावर tan t को भ्यालु के हो त, tan inverse y हो, हालिदिउँ tan inverse y minus 1 plus ce minus tan inverse y। अब यो tan inverse y tan inverse y cancel भयो, देयरफोर हाम्रो सोल्युसन आयो x equals to tan inverse y minus 1 plus ce minus tan inverse y। Okay, so this is our required solution. So यो हाम्रो रिक्वायर्ड डिफरेन्सियल इक्वेसन भयो। सो हामीले के बुझ्यौँ के बुझेनौँ, त्यस्तो कुनै छ नबुझेको कुराहरू भनेदेखि हामीलाई पक्कै पनि कमेन्ट गरेर सोध्नुहुनेछ। आजलाई यति नै गरौँ। अर्को भिडियोमा हामी यो जुन लिनियर डिफरेन्सियल इक्वेसनको रिड्युसिबल फर्म लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।